डाक्टर हिरालाल भुजेल। हेर्नुहोस् त, सार्वजनिक बहस नगर्ने भनेर अस्वीकार गरिसक्नुभयो बालेन शाहले। 76 जना मार्ने हत्यारा र त्यसको मुतियारसँग म एउटै मञ्चमा उभिएर बहस गर्दैन भनेर भन्नुभएको छ। तर केपी ओली तयार हुनुहुन्थ्यो, किन उहाँले इन्कार गर्नुभयो बालेन शाहले? डाक्टर साहबलाई के लाग्छ?
अब अहिले सार्वजनिक यातायातमा हिँडे पनि घन्टीकै चर्चा छ, चिया पसलमा घन्टीकै चर्चा छ, चुलो चौकोमा घन्टीकै चर्चा छ है। अब म चुनावमा उठेको मान्छे पनि होइन, म उठ्ने मान्छे पनि आजको मितिसम्म छैन, मेरो पार्टी चुनावमा सहभागी भएको पनि छैन। अब मैले कसलाई समर्थन गर्ने भन्ने कुरा पनि कसलाई गर्ने कसलाई गर्ने भन्ने मलाई गर भनेर एकजना मान्छे पनि आएको छैन होइन। म तँलाई सहयोग गर्छु भनेर म गएको पनि छैन होइन। अब मेरो विषयवस्तु चाहिँ के हो भने जस्तो तपाईँले सोधेको ठ्याक ठ्याक प्रश्नको जवाब दिउँ न है, लामो नलगिकन है।
अन the spot क्या त्यो, हामी त्यसलाई हट सिटमा छौँ क्या, हट सिट, देशै तातो राप्ता भएको छ।
अब जुन बालेन र केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यू एउटै मञ्चमा बसेर बहस नगर्ने भन्ने कुरा आयो।
अनि
बालेनले केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूसँग बहस गर्नुको अर्थै छैन।
किन छैन अर्थ?
किन छैन भने त्यसको कारण चाहिँ तपाईँको ऊ एउटा युवा शक्ति लिएर देश विदेशबाट ऊ अगाडि बढिराखेको छ है। अब एउटा पुराना नेताहरू हामीले गरेको हौँ भनेर उनीहरू पनि अगाडि बढिराखेको छन्, उनीहरूले पनि त्यसै छोड्नेवाला छैन। अब यो देशले डुयान डाईको चाहिँ नेता नेताको झगडा भयो, तर देश र जनताले चाहिँ दुःख पाउने भए, यो कुरा बुझ्नु होला तपाईँ होइन। यहाँ सारेको जुथाइमा बाछाको मिचाइ भयो हुँदै आएको हो है।
साँडेको बाछाको स्पष्ट भन्नु डाक्टर साहब, कुनै बुझेन नि।
अब यहाँ सारे भनेको पहिलादेखि राजनीति गर्दै आएका भए, अब बाछा भनेको नयाँ सिक्दै गरेका भए, पुरानाकोबाट विश्वास गुमाइसकेको, पुरानाबाट विश्वास गुमिसकेको, नयाँलाई पनि विश्वास गर्ने कि नगर्ने भनेर दोधारमा रहेका जनता भयो अहिले, बुझ्नुभयो कि भएन? अब म चाहिँ के भन्छु भने पुराना र नयाँलाई फ्युजन गरेर यस देशलाई निकास दिनुपर्छ। पुरानाले अभिभावकत्व ग्रहण गरिदिने, यहाँ कि केपी शर्मा ओलीले पनि बालेनलाई सहयोग गर्दा के फरक पर्यो त होइन? अब त 76, 77, 75 वर्षको भइसक्नु भएको छ। जस्तो कृष्ण डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेले फोन गरे, तपाईँ अभिभावक बनिदिनुहोस् भने उनले उम्मेदवार नै फिर्ता लिए होइन।
सहयोग गरिरहेको छ पाला, हेर्नुहोस् त।
अनि यो त राम्रो पक्ष छ नि। यहाँ अर्को एउटा पक्ष पनि के छ भने नि, डाक्टर बाबुराम भट्टराई शेरबहादुर देउवा नराम्रो मान्छे होइन भाइ, केपी शर्मा ओली नराम्रो मान्छे होइन।
भन्नुहोस्। नराम्रो को त्यसो भए देश बनेन नि डाक्टर साहब।
नराम्रो त जनता,
कसरी
उनीहरू त एकदम राम्रो। नराम्रो भएको भए चारचोटि पाँचचोटि प्रधानमन्त्री बन्छ,
बन्छ नि भागभन्डा मिलाएपछि त?
भाग बन्न मिलाएपछि नि अनि जिताएको चाहिँ किन? नराम्रो मान्छेलाई तिमी यो अहिले चुनाव आइरहेछ नि, यो चुनाव पनि त्यही भागबन्डाकै खेल हो, कसैको बहुमत आउँदैन, नआएपछि यो भागबन्डा नै जाने हो। यसो भएर हाम्रो पार्टी चाहिँ यो सरकारलाई र यो निर्वाचनलाई समर्थन गर्दैन भन्ने हो। तपाईँलाई भोट नहाली हुँदैन, बाध्यता छ, बुझ्नुभयो? बाध्यता छ नि तपाईँलाई होइन। अब यो चुनावले तपाईँ केही आशा नगर्नुहोस्, किनकि तपाईँ त्यही संविधानमा हुनुहुन्छ है।
तपाईँ संविधानमा आएर नअट्किनुहोस् न डाक्टर साहब।
जुन
हेर्नुहोस् न, नीति योजना भिजन दृष्टिकोण के भावी प्रधानमन्त्री हुनेवाला व्यक्तिले के बहस नगर्ने, सार्वजनिक बहस नगर्ने प्रश्नदेखि किन भागेको क्या मेयर साहब? तपाईँ स्तर मिल्दैन भन्नुभयो,
बालेन अब तपाईँको 76 76 जना मान्छे मरेका छन् होइन, यसरी मारिएका छन्। तपाईँको गौरीबहादुर कार्कीको एउटा छानबिन आयोग बनाएको छ। अब यो निर्वाचन सिद्धेपछि पनि त्यसको केही आउँदैन।
रिपोर्ट आउँदैन, प्रतिवेदन आउँदैन।
यो सबै जनता ढाँट्ने काम हो। यो निर्वाचन पनि जनता ढाँट्ने काम हो। यो निर्वाचन केही हुँदैन, नयाँ अनुहार आउँछन्, यिनीहरूले पनि सुशासन दिन सक्दैन होइन। किन सक्दैन भने यदि सुशासन देशमा चाहन्छ भनेदेखि युवा वर्गलाई एउटा दललाई तपाईँ बहुमत दिनुहोस् क्या, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दिनुहोस् न, के भयो, नयाँ आउँछन् हेरौँ न त।
दिँदा के फरक पर्यो? यिनीहरूले त धेरैचोटि खाइसके, 35 वर्ष खाइसके।
अनि बहुमत ल्याउने तयारीमा त लागिरहेको छ नि रासोपा, होइन र?
लागेर मात्रै हुँदैन कि उहाँहरूको सङ्गठन छैन कि हजुर। जनताले मात्रै दिएर हुँदैन, सङ्गठनले बिगार्छ नि त।
तपाईँ सङ्गठन कुरा गर्नुहुन्छ, पूर्वी नेपालमा उहाँ गएर हेर्नुहोस् त 6 दिनमा 7वटा विभिन्न जिल्लामा उहाँ जहाँ जहाँ पुग्नुभयो नि, सर्लक्कै त्यहाँको जनता उर्लिएर आयो नि।
ठिक छ, जनता उठेर आएर मात्रै पुग्दैन, भोट ल्याउनुपर्छ कि हजुर।
अनि भोट त उर्लिने जनताले त भोट पकाइहाल्छन् होला, अपेक्षा गरिरहेका छन् रासोपाका नेताहरूले।
त्यो हाल्दैन, हाल्दैन।
किन
त्यो अघिल्लो दिन लगेर पैसा जसले दिन्छ त्यसलाई भोट हाल्छ जनताले।
भनेपछि 21 गते भनेपछि 20 गते जसले पैसा बाँड्छ उसलाई भोट हाल्ने जनताले।
हो,
अनि जनताले पैसा चाहिँ खाने तर भोट चाहिँ घन्टीलाई हाल्छन् भन्छन् त मान्छेहरू।
हाले त भइगयो त, हाले त राम्रो भयो त होइन, हाले राम्रो भयो होइन, तर हाल्दैन के हजुर।
राम्रो भयो होइन? के भन्न चाहनुहुन्छ?
स्थानीय चुनाव पनि देखियो नि त।
हेर्नुहोस् न, सर्लक्कै पूर्व उठ्यो नि, जुरुक्कै पूर्व उठेन
पहिला म तपाईँलाई एउटा कुरा भनौँ न, भन्दा त मेसो नआउला, नराम्रो भन्ला, गाली आउला, एउटा वडा अध्यक्ष पनि नभएको मान्छे संसदमा उठेको छ, उसँग कस्तो संविधान दिएला मलाई?
भन्नुहोस्।
एउटा तपाईँले ल तपाईँ सोध्नुहोस् अजय श्रेष्ठलाई, सिन्धुपाल्चोकमा 2मा उठेको अजय श्रेष्ठलाई तपाईँ के सोध्नुहोस् भने नेपालमा सङ्घीय संरचनामा कतिजना संसद हुन्छ र प्रत्यक्ष कति, प्रतिनिधि कति, होइन प्रत्यक्षमा कति, समानुपातिकमा कति, राष्ट्रिय सभामा कति र मनोनित कति भनेर सोध्नुहोस् त।
दुईमा उठ्नु भएको छ उहाँ
उहाँले प्रश्न जवाब दिनु भने म नेपालको पानी खान्न, सिकेर हुँदैन है, फेरि हेरेर हुँदैन। जतिखेर मैले सोधेँ त्यतिखेर जवाब अन्धविश्वास जवाब दिनु होइन।
अन the spot थाहा नदिएर।
उहाँलाई संविधान सम्बन्धी स पनि थाहा छैन,
तर उहाँ त रवि र बालेनको लागि बोलेको मान्छे, माइतीघर मण्डलामा अभियन्ता भन्नुहुन्छ त उहाँले आफूले आफूलाई।
तर संसदमा उठ्नु भएको छ। मेरो कुरा बुझ्नु बोल्दैन सर, ठिक छ ठिक छ। टिकटकमा बोल्ने पनि संसद, गाडीको खलासी पनि संसद है। अब संसद भनेको के हो थाहा नहुने पनि संसद। यो संविधानले कतिवटा धारा चाहिँ दिएको छ त्यो थाहा छ? एउटा वडा अध्यक्षको अनुभव नभएको मान्छेले मलाई मेरो संविधान कस्तो दिन्छ? पहिला संविधान भनेको के हो भनेर सोध्ने पनि गर्नु होला। यो त संविधान
ती उम्मेदवारहरूलाई अहिले त चिया बेच्ने मान्छेहरू माइतीघर मण्डलामा 8-10 दिन उफ्रेकाहरू भनिएकाहरू, सामाजिक अभियन्ता भनेकाहरू नेता बनेर आएका छन्। हेर्नुहोस् त, उम्मेदवार टिकट दियो पार्टीले, पत्यायो।
सबै नेता पत्यायो होइन। अनि अब हाम्रो काम केही हुन्छ त? उसले त युवाको कुरा गर्छ, फेसबुकको कुरा गर्छ, टिकटकको कुरा गर्छ, इन्स्टाग्रामको कुरा गर्छ होइन। हिजो हामीले गरेका दिन त गए होइन। हामी समर्थन के, म त समर्थन गर्छु, तर सोध्न त पाइन्छ नि। त्यो अहिले जनताले मेरो आह्वान के हो भने नि, यो अहिलेको संसद भनेको यो त कानुन बनाउने हो नि, कानुन बनाउने हो नि, बनाउने हो नि।
हो, नीति ऐन बनाउने बेला हो यो ठाउँ हो यो भनेको त।
त्यो त त्यो ठाउँ हो। अनि त्यो ठाउँमा न्यु रोडको मोबाइल पसले गरेर संविधान बनाइदिएला त?
तर हेर्नुहोस् त, यो देशको अन्याय अत्याचारको विरुद्धमा
अन्य अत्याचारको विरुद्धमा लड्ने भनेको पाउने, तर होइन नि हजुर, त्यस्तो होइन नि।
मोबाइल पसलले पनि राजनीति गर्न नपाउने हो र? तपाईँले राजनीति गर्नु सक्नुहुन्छ भने के हो त्यसो भए?
राजनीति गर्ने भनेको नेताले गर्ने हो, व्यापार गर्ने व्यापारै गर्ने।
नेता त जो पनि हुनसक्छ होइन र?
सर ए मेरो कुरा बुझ्नु न, नेता जो पनि हुन सक्दैन।
किन
नेता कसलाई भनिन्छ थाहा छ?
कसलाई भने
जसले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ।
तपाईँले अजय श्रेष्ठमाथि किन आपत्ति भयो?
होइन,
पार्टीले पत्यायो, तपाईँले पत्याउन किन जरुरी भयो डाक्टर साहब?
ठीक छ, उसले मैले कहाँ विरोध गरेँ?
भन्नुभयो तपाईँले उहाँले राजनीति गर्ने अवस्थाको हुनुहुन्न अथवा योग्यता छैन भन्नुभयो। अनि राजनीति त गर्ने होला नि, सिकेर उठेर गर्ने होला नि त राजनीति, होइन?
अनि यहाँ त कानुन बनाउने कुरा हो नि हजुर, यो त कानुन बनाउने कुरा हो। यो त कानुन मैले अजयको विरोध गरेँ होइन क्या, ऊ संसद बनोस् होइन, शुभकामना, तर जसलाई पनि दिने, तपाईँलाई नै भनेको थिएँ है मैले, तपाईँलाई नै भनेको थिएँ।
मतलब जस्ता पनि व्यक्तिलाई पार्टीले टिकट दियो भन्ने हो।
अलि बोलाएको नि मैले कारण त्यही भएर हो। एकजना तामाङ के बहिनीले, आशिका तामाङ, यी यही तपाईँको क्यामेरामा हेर्नुहोस्, ती विवादित हुन्छन् है, हेर्नु होला, ती विवादित हुन्छन्, ती कानुनसम्म छैनन्, ती विवादित हुन्छन्।
आशिका तामाङ धादिङ एकबाट।
तपाईँ मसँग डिस्कस गरेन
उजुरी पर्ने समयमा उजुरी परेकै छैन उहाँलाई।
उजुरी,
उजुरी पर्ने समय थियो नि त उम्मेदवारहरूमाथि, उजुरी परेन उहाँलाई।
मेरो कुरा बुझ्नु न, उहाँ विवादित हो, अस्ति भनेको छु त क्यामेरामा मैले तपाईँलाई,
कसरी? फेरि भनिदिनुहोस्, अब सुनेनौँ हामीले, कहाँ भन्नुभयो, कसलाई भन्नुभयो, के थाहा हामीलाई?
उनको माइती नेपाल हो, घर विदेश हो, होइन?
जर्मनी हो।
अब जर्मनको घर भएको नेपालमा माइती भएको मान्छेले राजनीति गर्न पाउने कि नपाउने
किन नपाउने? उहाँ नेपाली होइन?
है?
नेपाली नागरिकता धारीले राजनीति गर्न नपाउने डाक्टर साहब, तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ?
तपाईँको हेर्नुहोस्, उताको पनि यताको पनि त्यस्तो गर्न पाइँदैन, कानुनले दिँदैन। यो आशिका धर्मको कुरा छैन मेरो, होइन? उनले उठ्नुन् जित्नुन् शुभकामना, होइन? तपाईँ लेखेर राख्नुहोस्, फेरि जित्दिनन् है फेरि।
उहाँले हार्नुहुन्छ,
हो, हाम्रो अजय दाजुले नै हार्नुहुन्छ, उहाँले नै हार्नुहुन्छ है।
अझ श्रेष्ठको हार हुन्छ, सिन्धुपाल्चोक दुईमा किन
हो, दोलखामा नै हार्छन्, रामेछापमा नै हार्छन् है।
राष्ट्रपाल जम्मै हार्छ, जित्छ। त्यसमा कसले तपाईँले जित्छ भनेर भनिदिनु पऱ्यो नि त को
जित्ने चाहिँ काङ्ग्रेस एमाले हजुर।
किन कसरी जनताले बुझेन यसपटकको आन्दोलन, जेनजी आन्दोलन विद्रोहपछि मान्छेको मत परिवर्तन हुँदैन।
बुझ्दैन।
किन
तपाईँले जुन बाटो हिँडेको त्यही बाटो हिँड्नुहुन्छ, तपाईँ अर्को बाटो जान्नुहुन्न।
हिँडिन्छ? बाटो भत्कियो भने त, अवरुद्ध भयो भने त नयाँ बाटो कोरिन्छ नि।
तपाईँ बाटो भत्का छैन तपाईँ। तपाईँले फुर्ती मात्रै गरेर हुँदैन, चस्मा मात्रै लाएर हुँदैन। राजनीति गर्ने थिम के उनीहरूसँग जतिको छैन। यो युट्युबमा मात्रै बोलेर हुँदैन। भोट भनेको हातैले हाल्ने हो भाइ, है, हातैले छाप लगाएर 3 पृष्ठ लेखेर हाल्ने हो त्यहाँ, बुझ्नुभयो?
भनेपछि
अर्को कुरा, काङ्ग्रेसको 9,50,000 सदस्य छ, 9,50,000 सदस्य। एमालेको झन्डै 9 लाखकै हाराहारीमा छ, 5 लाखको हाराहारीमा एमाले के अरे होइन, अहिलेको यो जुन नेपाली कम्युनिस्ट पार्टीको छ प्रचण्डले नेतृत्व गरेको, अब माधव नेपालको पनि त्यहाँ थपिन्छ भनेपछि 8-9 लाख रुपियाँ, के 8-9 लाख भोट उनीहरूको पनि छ मत, बुझ्नुभयो?
रासपा
बुझ्नुभयो नि? अब उनीहरूको के छ, ओडाइमा शुद्ध कमिटी छ, बुझ्नुभयो? टक्कै मैले जस्तो टोपी लगाएर गाउँ घुम्छन् अब तिनीहरू, ढोके टङ्के हुक्के बैठके छत्रे गुन्टे यिनीहरू गाउँ घुम्छ अब टोपी लगाएर।
के हो त्यो भने चाहिँ? को हुन् तिनीहरू?
ती भनेको चाहिँ गाउँ गाउँमा भएका छन् नि, यी वडा अध्यक्ष सदस्य छन् नि, अनि समितिमा पैसा लुटेर खाने यी घुम्छन्, बुझ्नुभयो? जनताको त्यतिखेर यो दिमागलाई डाइभर्ट गरिदिन्छ। चुनाव भनेको त्यस्तो हो, बुझ्नुभयो कि भएन?
हेर्नुहोस् त, बालेन शाह 8 करोडको एउटा व्यापारीले दिएको गाडी चढेर उहाँ पाथिभरा पुग्नुभयो, पूर्व नेपाल सर्लक्कै पुग्नुभयो, अफरोडमा जानुभयो, उहाँ जनताको माझमा जानुभयो। विवादित बनिरहेको छ त्यो गाडी, 8 करोड पर्ने गाडी। के हो कुरा? तपाईँलाई के लाग्छ, विवादित हुनुपर्ने कुरा हो कि होइन?
सरी है, 8 करोड होइन, बालेन शाहले चाहेपछि मात्रै, अहिले भएन। ऊ उही बेलामा पनि 30 करोडको गाडी पनि चल्न सक्ने मान्छे हो,
30 करोडको गाडी,
50 करोडको पनि चल्न सक्ने मान्छे हो। यो धनी मात्रै होइन, तपाईँको उसको बाउलाई त त्यहाँ त दाता भन्छन्, दाता, त्यहाँको दाता हो,
धनी मान्छे हो उहाँ, भगवान दाता,
त्यस्तो मान्छन्। यो 70 बिघा जमिनमै है त्यहाँ सब मान्छेले गरिरहेका छन्, त्यस्तो मान्छे हो।
उहाँकै जग्गामा भनेपछि विवादित गर्नु जरुरी छैन, होइन त?
ऊ अब तपाईँको यो रवि लामिछाने त्यस्तै हो, उसको बाउ पहिल्यै उपप्रधान पनि छ देवपुरमा, ऊ यहाँ नजिकै भक्तपुरको सँगै। उनीहरू डरेर धुराबाट टाले सुरु लगाएर आएको होइन नि, बुझ्नुभयो?
भनेपछि विवाद गर्नु जरुरी छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सहयोग गर्नुभयो उम्मेदवारी फिर्ता लिएर कविन्द्र बुढाकोटीलाई सहयोग गर्ने भन्दै कसरी दिनुभएको छ यसलाई चाहिँ?
त्यो चाहिँ अब डाक्टर बाबुराम भट्टराई अलि लोभी लोभी मान्छे हुन्,
लोभीले चाहिँ किन छोड्थ्यो त्यसो भए?
उनलाई ती मान्छे अचम्मै राम्रो, देशलाई नभई नहुने मान्छे, तिनलाई प्रधानमन्त्री बनाएर 5 वर्ष दिनुपर्ने, नेपाली जनताले चिनेन। ऊ पदको लोभी हो, सदस्य मात्रै भएर काम गर्छु भन्थे र पनि दिएनन्।
है?
अझ चोर छन् नि,
तर उहाँलाई तपाईँ लोभी भन्नुभयो सुरुमा त,
पदको लोभी हो, कामको लोभी हो।
पदको लोभी भएदेखि किन उम्मेदवारी फिर्ता लिन्थ्यो त्यसो भए?
उनले अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ केटाहरू छन् नि त, उनीहरूले लोभ देखाइदियो, चुनाव हामीले पनि जित्ने हो, तपाईँलाई राष्ट्रपति बनाउँछौँ, अहिले हामीलाई सहयोग गर्नुहोस् भने उनले पत्याए।
के भन्न चाहनुहुन्छ? अब चाहिँ हेर्नुहोस् त, मार्छु, जहाँ देख्यो त्यही गोली हानेर मार्छु भन्ने एमाले निकट भनिएका अहिलेसम्म चाहिँ भिडियोमा लाइभमा आएर बोल्नेहरूले के चुनाव भाड्न सक्लान्? यस्तो गतिविधिले के सङ्केत गर्छ डाक्टर साहब?
होइन नि हजुर, चुनाव भनेको शान्तिपूर्ण भयरहित भए पो मान्छे भोट हाल्न जान्छ होइन। अराजक तत्त्वले जे पनि भन्छ जे पनि बोल्छ उसलाई समर्थन गर्ने मान्छे पनि छ हो। त्यसै भएर मैले भनेको अब यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन, जसरी पनि उसले चुनाव जित्नुपर्छ है।
जित्नुपर्छ होइन?
यदि हार्यो भने सब जेलमा हो, सब जेलमा ढुक्क हुनुहोस् यो। र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने सब भ्रष्टाचारी जेलमा हो। यो पनि राम्रो।
सिधै। तर हार्यो भने के होला?
कसले
रासोपाले
हारे जेलमा हजुर।
जेलमा। हेर्नुहोस् त, झापा 5मा
हार्ने छुट छैन, हार्ने छुट छैन। जनताले विश्वास गरेर दिनु पर्यो,
के जनताले पत्याउला नि त?
पत्याउनु पर्यो।
तपाईँ त पुरै राजसभाको समर्थनमा उत्रिनु भयो अहिले।
होइन, मैले अहिले होइन पहिलेदेखि म समर्थन गर्छु युवालाई, राष्ट्रपालाई होइन, युवालाई।
तर हेर्नु त राजसभा,
नयाँ सुन्नु न, नेपाली जनताले नयाँ चिज खोजेको छ क्या होइन। कति पुरानो कोट लाउने, एउटै कोट 35 वर्ष लायो त, अब कोट फेर्नु पर्यो।
हेर्नुहोस् त, यदि झापा 5मा चुनावमा बालेन शाहले हार्नुभयो भने राजनीति केमा उहाँ गर्नुहुन्छ गर्नुहुन्न होला?
कसले
केपी ओलीले हार्नुभयो भने राजनीति गर्नुहुन्छ गर्नुहुन्न होला? यो त यो बालेन शाह र केपी ओली बिचको यो अस्तित्वको लडाइँ भन्छन् त कि मान्छेहरूले।
होइन, अस्तित्व भन्दाखेरि पनि अब अहिलेको युवाहरूको चाहना सामाजिक सञ्जाल बन्द गरेको छ है। मेरो बुझाइ के हो भने जता पनि घन्टी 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 भन्छन् मान्छेहरू होइन। मैले चाहिँ रासोपालाई पूर्ण रूपमा समर्थन गर्दै होइन, नेपालमा जनताहरूले एकचोटि नयाँ कोट फेर्नु पऱ्यो क्या, नेपाली जनताले कोट फेर्नु पर्यो।
कोट फेर्नु पर्यो होइन? यसको अर्थ के? तपाईँले के भन्नु खोज्दै हुनुहुन्छ?
यसको अर्थ भनेको नयाँ नेतृत्व आउनु पर्यो।
कोट फेर्नु पर्यो, मान्छे फेर्ने कोट फेर्ने।
पुरानाले दिमाग चेन्ज गर्नु पर्यो होइन, सुध्रिनु पर्यो, बुझ्नुभयो? उसले कोट फेर्नु पर्यो के।
यदि
अब यही कारण नहुने रहेछ नि त, जनता त गुमराहमा राखेर छ नि, बुझ्नुभयो? जबसम्म संसदीय व्यवस्थामा चुनाव हुन्छ मेरो लागि केही हुँदैन, म ढुक्क छु। जनताले केही आश नगरे हुन्छ, जनताले पाउनु चाहिँ उयो आलु हो, यत्रो आलु पाउँछन् है,
भन्नु खोज्या संसदीय चुनावमा केही हुँदैन,
केही हुँदैन।
आलु मात्रै।
यो संसद तपाईँ आफै बुझ्नुहुन्छ त भोलि पर्सि जनताले यत्रो यत्रो आलु पाउँछ, महँगी पाउँछ, त्यो ग्यास महँगो भइसक्यो, फेरिमा निर्वाचन भएर केही अर्थ हुँदैन।
यदि बालेन शाहले चुनाव हारे भने उही त्यही झापाबाट हुँदै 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 इन्डियातिर गए हुन्छ पनि भन्छन् क्या मान्छेहरूले चाहिँ।
होइन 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 नि सर, तपाईँ त्यसरी हार्ने छुट बालेनलाई छैन,
त्यसरी व्यङ्ग्य गरिरहेका छन्। छुटै छैन है। त्यसमा केपी ओलीलाई चाहिँ,
रविलाई हार्ने छुट छैन, केपी शर्माले त हारे पनि के जिते पनि के,
होइन हारे भने चाहिँ राजीनामा दिनुपर्छ होला अध्यक्ष पदबाट, पार्टीको अस्तित्व के होला, के हुन्छ, के हुन्छ एमालेको
कुन पार्टी अस्तित्व चाहिँ कहिले छ र? कहिले पनि छैन अस्तित्व।
छ त। हेर्नु त, देशको ठुलो पार्टी भन्छ नि त आफूले आफू।
त्यो चुनावमा पैसा लाने हो, भोट किन्ने हो, गुन्डागिरी लाउने हो होइन। अब बालेनले गोली हानेर मार्छु भन्छ, अब
बालेनलाई
उसलाई मारेर उसले पाउने चाहिँ के?
अनि मार्न, मान्छेलाई मार्ने त सजिलो होला डाक्टर साहब, जनता उर्लिँदैन होला त। एउटा भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको व्यक्तिलाई मार्यो भने देश कहाँ पुग्ला? तपाईँलाई के लाग्छ?
भावी प्रधानमन्त्री भन्दा पनि कसले कसैलाई मार्ने काट्ने भन्ने हुँदैन नि चुनावमा। चुनाव त भएर तरिकाले हुनु पर्यो नि होइन र? म प्रफुल्ल भएर मतदान गर्न जानु पर्यो नि होइन र?
खुसी भएर।
खुसी भएर जानु पाउनु पर्यो नि। मैले अस्ति पनि तपाईँको मिडियामा भनेको थिएँ, नेपालमा एकचोटि नयाँलाई हेर्नु पर्यो सबै जनताले। यदि त्यो गरेन भने फेरि शेरबहादुर देउपाको हाल हुन्छ फेरि
कुनको, पुरानाहरूको कि नयाँको?
नयाँको।
लखेटिन्छ नि त्यसो भए होइन, कुटिन्छ नि त्यसो भए
यिनै युवाले कुर्छन्, युवा गरेन भने
नयाँलाई पनि। विकास गरेनन् भने रविलाई खेलिनुपर्छ है।
विकास होइन हजुर, संविधान संशोधन गर्नु पर्यो, विकास अर्कै कुरा हो
के त आवश्यक कुरा त विकास होला नि।
होइन नि, विकास होइन नि आवश्यक। विकास गर्ने नीति लेख्नु पर्यो क्या यिनीहरूले, नीति लेख्नु पर्यो हो। त्यही भएर भने संविधान भनेको के हो भनेर।
चुनाव जित्ला कसले, बाजी मार्ला कसले, सर्लाही चारमा काङ्ग्रेसले गगन थापालाई अगाडि बढाइसक्यो प्रधानमन्त्रीको रूपमा।
गगन थापाले एउटा योजना छ त्यहाँ लगाए हो है। गगन थापालाई एउटा चाहिँ धन्यवाद दिनैपर्छ है मान्छेले, किनकि पुरानो सब हटायो, आँट गर्यो,
किन? देउबा एराको अन्त्य भयो होइन?
आँट गर्यो। त्यसो हुँदा पनि उसलाई धन्यवाद दिनुपर्छ। तर गगन थापाले चुनाव हार्छ, त्यो ढुक्क हुनुहोस्।
किन, कसरी?
उसलाई चाहिँ त्यहाँ जिताउँछु भनेर लगाए, पैसामा बार्गेनिङ गरेर यति करोड भयो हामी चुनाव जिताउँछौँ भनेर लगाए गगनलाई। अब गगन फस्यो, ऊ हुँदैन, उसले हार्छ चुनाव।
अब गगनले हारेपछि त प्रधानमन्त्री रूपमा अगाडि बढाइएका व्यक्तिले सभापतिले हार्यो भने के होला हालत काङ्ग्रेसको?
पहिले सर, पहिल्यै प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने, यो कानुन विपरीत छ, यसले अनर्थ लाउँछ जनतालाई, भ्रम छर्छ।
त्यसो भए त राष्ट्रपतिले पनि त अगाडि बढायो त,
यो भ्रम हो, यो चाहिँ गलत हो है, फेरि यो चाहिँ गलत हो।
हो र? सुरुमै गर्न पाइँदैन, सिफारिस गर्न पाइँदैन सुरुमै।
जनता भ्रमित हुन्छन्। पाइँदैन, यो भ्रम हो। चुनाव जितेपछि
यो त प्रतिनिधि सभा सदस्यको मात्र निर्वाचन हो नि होइन?
हो
यसमा त मात्र सदस्यको लागि कुरा आउँछ यहाँ, प्रमुख कुरा।
हो
तर प्रधानमन्त्रीको ट्याग दिइसकेपछि अथवा सपना देखिसकेपछि जनताले मत हाल्छन् कि भन्ने लोभ होला होइन?
त्यसले जनता भ्रमित हुन्छ, भ्रमित हुन्छ।
के हुन्छ
यसरी पहिला प्रचण्डले भावी राष्ट्रपति भनेर भित्ता भित्तामा टाँसेको थियो, चुनावै हार्यो।
भनेपछि यो अग्रिम प्रधानमन्त्री घोषणा गर्ने कुरा
जस्तो केपी शर्मा ओलीले के भने थाहा छ, अब सम्पन्न नगरपालिका, विकासले सुसज्जित नगरपालिकामा अब बालेन आएर गुइठा सर गर्नुभयो भने एउटा देशको प्रधानमन्त्रीले त्यसो तल्लो लेभलको शब्द बोल्नु मिल्छ? मिल्दैन होला नि। राष्ट्रिय स्तरको कुरा गर्नुपर्ने होला नि।
होइन। हेर्नुहोस् त, महेश बस्नेतले मैथिली भाषामा बालेन शाहले म मधेसको छाउडा हो भन्नुभयो। त्यसपछि उहाँले के बुझ्नुभयो? कुकुरको छाउरा। यो विषयमा यति बेला उहाँको पुतला जलाइरहेको छ मधेसमा। सिङ्गो मधेसले यति बेला उजुरी गरेको छ निर्वाचन आयोग नेपालमा महेश बस्नेतको विरुद्ध।
मैथिली भाषामा सुन्नुहोस्, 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 सुन्नुहोस्। मैथिली भाषामा म मधेसको छाउरा हो भनेको, म मधेसको छौरा भनेको छोरा, म मधेसको छोरा हुँ भन्ने उसले।
तर उहाँले कुकुरको छोरा भन्नु बुझ्नुभयो त।
उसले त्यो मज बस्ने त्यस्तो मलाई अज्ञानी अनपढलाई के थाहा छ?
तर एउटा भाषाको विषयमा त बोल्न पाइँदैन होला डाक्टर साहब।
उहाँ भक्तपुरमा बसेर मान्छे ठग्नेलाई, मेरो कुरा बुझ्नु न, भक्तपुरमा बसेर जग्गा दलाली गरेर मान्छे ठग्नेलाई थाहा हुन्छ त्यस्तो कुरा मैथिली भाषा भनेर?
तपाईँ दलाली तपाईँ कसरी भनिदिनुहुन्छ फेरि?
ल मलाई सिकाउनुहुन्छ, मेरो घरै भक्तपुर हजुर, मेरो घरै भक्तपुर।
जग्गा दलाली तपाईँ कसरी भनिदिनुहुन्छ? तपाईँसँग प्रमाण छ त्यो कुरा?
प्रमाण
आरोप लाउनलाई त प्रमाण चाहियो नि त डाक्टर साहब।
तपाईँ राजनीतिक कुरामा प्रमाण सर्माण केही चाहिँदैन हजुर।
जे बोल्दाखेरि हुन्छ।
राजनीतिमा ऊ माधव नेपालले केपी शर्मा ओलीलाई शहीदको पत्नी ताक्ने भन्ने भाषण गरे, त्यस्तो भन्न मिल्छ? तर भयो नि, शहीदको पत्नी ताक्ने भन्ने माधव नेपालले भनेको रेकर्ड छ भिडियोमा,
के ताक्ने रे? के ताक्ने? शहीदको पत्नी ताक्ने।
ताक्ने भनेर।
ओहो,
कति गैर जिम्मेवार कुरा थियो त्यो राजनीतिमा।
तपाईँले त्यसै गरी माधव कुमार नेपालले भनेर चाहिँ तपाईँले पनि आरोप लगाइदिनु भयो नि त, मन परी बोल्नु भएन।
कस्तो मन पऱ्यो भने अधिकांश, मेरो कुरा बुझ्नुहोस्, अधिकांश एमालेको कोही कोही भन्दा बाहेक, त्यागी नेता भन्दा बाहेक सबै जग्गाको दलाल गर्ने, घरको दलाल गर्ने, पार्टी प्यालेस खोल्ने, अनि त्यो तरुनी घुमाउने, होइन?
तपाईँले ठेकेदार दलाल त भन्नुभयो, होइन? प्रमाण छ भने भन्नुहोस् न भनेको नि। अनि पार्टी प्यालेस खोल्न नपाउने, व्यवसाय गर्न नपाउने डाक्टर साहब?
पाइँदैन, पाइँदैन।
नेताले गर्न पाउँदैन? नेताको आय आर्जनको स्रोत त अनेक हुन्छ नि। कसैको हाइड्रो पावरमा होला, कसैको उद्योगमा होला।
त्यो गर्न होइन हो ती बास, त्यसै भएर देश डुब्यो।
नेताले
राजनीति सुन्नु सुन्नुहोस्, राजनीति गर्ने व्यक्ति म जस्तो हुनु पर्यो।
तपाईँ पनि त एउटा बिजनेस गर्नुहुन्छ नि।
म केही गर्दिनँ,
तपाईँ त आयुर्वेदिक डाक्टर, तपाईँको डाक्टरी पेसा होइन त,
केही गर्दिनँ, त्यो बिरामीको सेवा गर्छु म।
तपाईँ पैसा पनि त लिनुहुन्छ नि।
पैसा त जडीबुटी नकिनिकन आउँदैन, त्यो त त्यतिकै आउने चिज होइन नि।
जे भयो भने तपाईँ आफ्नो प्रोफेसन त गर्नुहुन्छ।
त्यो भनेको मेरो सेवा हो, कुरा बुझ्नुभयो? राजनीति भनेको सेवा हो, होइन? त्यो चाहिँ स्कुलिङ दिने क्या। तपाईँ के बुझ्नुहोस् भने राजनीति गर्ने नेताले पैसा धन सम्पत्ति कमाउने होइन, इतिहास लेख्ने हो क्या, बुझ्नुभयो?
त आय आर्जनको स्रोत जस्तो चाहियो होला नि त।
अब यहाँ भयो के, मेरो कुरा सुन्नु न, त्यही गलत भयो के। यहाँ के भयो भने राजनीति गर्ने व्यक्ति चाहिँ व्यापार व्यवसाय गर्न थाल्यो के। जस्तो जोगीको जीवन छ नि, जोगी, असल जोगी, त्यसको जस्तै जीवन हुन्छ राजनीति गर्नेको।
हुनुपर्ने त्यस्तो हो खास होइन?
छोराले छोड्छ, स्वास्नीले छोड्छ, समाजले छोड्छ, होइन? गलत समाज के। तर जनताको कानुन लेख्ने, संविधान लेख्ने मान्छेको एउटा झोला हुन्छ, एउटा कापी हुन्छ, एउटा कलम हुन्छ, जनताको घरमा बस्छ, जनताको दुःख सुख बेहोर्छ, जनताले जे खान्छ त्यही खान्छ, जनताको जस्तो लाउँछ त्यस्तै लाउँछ। त्योभन्दा माथि उठ्यो भने त्यो तस्कर हो, चोर हो, लुटेरा हो। नेताले भनेको राजनीति जसले असल राजनीति गर्छ, यी मैले जस्तो गर्छ। मैले तपाईँलाई अस्ति सबै प्रमाण देखाएँ।
हेर्नुहोस् न, उद्योग चलाएको मान्छेले, पर्यटन व्यवसायीले अथवा वकिलले अथवा आफ्नो पेसा व्यवसाय गरिरहेको मान्छेले राजनीति गर्न नपाउने भने?
पाइँदैन। उसले के पाउँछ थाहा छ? अब उसलाई चाहिँ त्यहाँ राजनीति नीति सफल भयो हुन्छ नि त। अब उसको राजनीति भइसकेपछि अनि व्यापारीबाट एकजना होइन, व्यापारी हुन्छ नि, व्यापारी यहाँ उद्योग फस्टाउनु पर्यो भने उसका नीति नियम लिने, उसलाई त्यहाँ समानुपातिक संसद बनाउने अनि उसका नीति नियम लिने हो। राजनीति गर्ने मान्छेको छाती ठुलो हुनुपर्छ,
चौडा हुनुपर्छ।
बुझ्नुभयो? उसले व्यापार गर्ने होइन, बिजनेस गर्ने होइन, नीति सिकाउने, नेतृत्व गर्ने, जनताको घरमै खाने, जनताको घरमै बस्ने, जनताको घरमै सुत्ने, इतिहास लेख्ने।
हेर्नुहोस् त, गुल्मीमा प्रदीप गेवाली, चन्द्र भण्डारी सँगसँगै सागर ढकाल, यी तीनजना व्यक्ति जनताले चिनेका जानेका, फरक फरक पहिचान बनाएका, तर पहिचान त आफ्नै प्रकारको छ। यी तीनजना व्यक्तिको त्यहाँ एकै ठाउँ भिडन्त हुँदैछ।
त्यहाँ सुन्नु सुन्नु सुन्नु,
सागर ढकाललाई रासपाले किन त्यो ठाउँमा पठायो भनेर आलोचना भइरहेको छ क्या अहिले।
म तपाईँलाई अहिले भर्खरै म तपाईँलाई लेखेर दिन्छु, त्यहाँ चन्द्र भण्डारीले चुनाव जितेर आउँछन्।
सागर ढकालको आरोप हुन्छ
कहाँ सागर ढकालले कहाँ चुनाव जित्नुहुन्छ?
कसरी?
त्यस्तो जित्दैन, उम्मेदवार उठाएको मात्रै हो।
हेर्नुहोस् त, सागर ढकाल त एजुकेटेड मान्छे, इन्जिनियर।
के एजुकेटेड, के को इन्जिनियर?
तपाईँलाई थाहा छैन उहाँको ब्याकग्राउन्ड? इन्जिनियर, उहाँले कहाँ पढ्नुभयो तपाईँलाई थाहा छैन? टपर उहाँ।
म यस्तो कुरा मान्दिनँ।
किन भन्नुहुन्न?
तपाईँले नेपाली माटो पढ्नु पऱ्यो क्या, नेपाली माटो।
अनि विश्व दुनियाँ कहाँ पुगिसक्यो, विश्व दुनियाँ, विश्व बजार, विश्व प्रविधि पढेर आउने कुरा के नराम्रो हो? तपाईँकै गाउँको गाउँमै त्यो बाख्रा चढाएर हुन्छ भने, गाई दोहेर हुन्छ होइन? सिक्नु पर्यो, तर विदेशी ज्ञान अथवा विदेशमा गएर त्यो क्षमता
तपाईँलाई बचाएको चाहिँ केले? सागर ढकालले बचाएको हो? तपाईँ सागर ढकालले बचाएको त होइन नि। उनीहरूले राजनीति सिक्नु पर्यो, सिक्नु पर्यो हजुर। तपाईँको इन्जिनियर पढेर आएको नराम्रो, शेरबहादुरले पनि विदेशै पढेर आएको हो, डाक्टर बाबुराम भट्टराई पनि विदेशै पढेर आएको हो, होइन? मेरो बुझाइ के हो थाहा छ? तपाईँले देशमा कृषिको औद्योगिकरण गर्नु पर्यो, कृषिको औद्योगिकरण
त्यसको लागि त पढ्न त नेपालमा नभएर विदेशमा पढेर आउनुहुन्छ, मान्छेको आफ्नो इच्छा हुन्छ, आफ्नो ट्यालेन्ट हुन्छ।
ठीक छ,
अनि त्यो किन अनौठो कुरा भयो? के अचम्म होला भन्नुहोस् त?
त्यो अनौठो कुरा छ। राजनीति गर्नलाई जेल पर्नु पर्यो, नेल खानु पर्यो, राजनीति स्कुलिङ हुनु पर्यो, वडा अध्यक्ष नि भएको छैन, संसद बन्छ। ल ल ल ल, मैले अहिले यहाँ सोधेको कुरा भनिदिनु पऱ्यो नि त, यहाँ सोधेको कुरा भन्नु पऱ्यो।
के
मेरो कानुन कस्तो बनाउने, मेरो देशमा म बाँच्ने कानुन कस्तो बनाउने? मलाई चाहियो प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, स्वायत्त अधिकार सहितको संहिता। खै केही त छैन। म इन्जिनियर भन्छ, म डाक्टर भन्छ, चुनावमा उठ्या छ, जितेपछि के कुरा छ संविधानको? खै
कुलमान घिसिङको जित होला कि बालेनका राइट ह्यान्ड मानिने राजनाथ पाण्डेको जित होला काठमाडौँ क्षेत्र नम्बर 3 मा?
केही लाग्दैन।
डाक्टर साहब तपाईँ त नजिकै हुनुहुन्छ त यहीँदेखि।
अब हिजो भर्खरको कर्मचारी घुस खाँदै कर्मचारी गरे मान्छे अब नेता बनेर आउँछ।
को घुस खाने? तपाईँ मिथ्यामा के आरोप लगाउनुहुन्छ?
तपाईँ यहाँ राजु पाण्डेले तपाईँ चुनाव जित्छ भन्ने ठान्नु भएको छ?
मैले ठाने होइन, तपाईँलाई सोधिरहेको छु प्रश्न।
कहाँबाट जित्नु? नाम त नसुने मान्छे त्यो डोजर लिएर हिँड्ने भनेर ओके टोके लिएको भनेर जनताले भोट हाल्छ? जनता त्यति मूर्ख छ हजुर?
बालेन शाहको राइट ह्यान्डको रूपमा चिनिएको होइन,
जेसुकै होस् न हजुर, बालेन शाहले भन्दैमा हुँदैन नि।
त्यसमा चुनाव जित्छ कसले? कुलमान घिसिङ जित्नुहुन्छ चुनाव?
त्यहाँको चुनाव एमाले जित्छ हजुर।
एमाले फेरि पनि
उनीहरूको सङ्गठन दरिलो छ क्या, चुनाव प्रतिस्पर्धी हुन्छ।
तपाईँलाई मैले प्रश्न गरिरहेको छु, एमाले त मैले प्रश्न ल्याएको छैन, किनकि जनताले अहिले रामेश्वर फुयाल पनि त्यहाँबाट हुनु त हुनुहुन्छ, तर अहिले बढीभन्दा बढी पल्ला भारी चाहिँ कुलमान घिसिङ, राजनाथ पाण्डेकै कुरा छ क्या त्यहाँ बढी।
कसले जित्छ भनेपछि भन्नु परेन।
मैले प्रश्न त्यही गरेको तपाईँलाई मैले।
कुलमान घिसिङले ऊ आफै चुनाव हार्छ।
हार्छन् है? किन?
अब उनको then चाहिँ के हो?
उज्यालो नेपाल, तपाईँ जुन बत्ती मुनि हुनुहुन्छ नि, कारण उहाँ हेर्नुहोस् त।
के अनि कुलमान घिसिङको बाउको सम्पत्ति हाले हो यो भने
सम्पत्ति त कहाँ नेताको पनि बाउकै सम्पत्ति हुन्छ र?
यो त यो सर यो कुरा छोड्नु नि तपाईँ, उज्यालोको कुरा छैन नि यहाँ, कुरा संविधानको हो क्या, कुरा संविधानको हो।
राज्यको स्रोत साधनलाई परिचालन गर्ने त हो नि। अनि उज्यालो नेपाल बनाएको,
उज्यालो नेपाल बनाउनु त राज्यले गर्ने हो नि, राज्य यहाँ पहिल्यै छ बत्ती, बत्ती पहिल्यै छ।
अनि 18 घन्टा लोड सेडिङ तपाईँले खेप्नु परेन?
त्यो हालेको चाहिँ
तपाईँ त मैनबत्ती बालेर हुर्किएको मान्छे होला नि होइन?
चोकी बालेर पऱ्यो हो नि।
अनि तपाईँलाई यो उज्यालो देखाएर उज्यालो मन परेन त्यसो भए?
यसरी त्यसरी नभन्नु नि तपाईँ। तपाईँ प्रचण्डको नाम कहिले लिनुभयो? कुलमानले गरे होइन नि, यो त प्रचण्डले गरे हो।
प्रचण्डले त उहाँलाई एमडी बनाएको हो नि भन्छ नि त
8 तहभन्दा पनि मुनिको कर्मचारी हो कुलमान होइन। प्रचण्डले खोजी खोजी जनार्दन शर्मालाई भनेर अनि त्यहाँबाट कुलमान घिसिङले यो उज्यालो गराएको हो। 18 घन्टाको लोड सेडिङ अन्त्य गरेकै हो, नगरे भन्ने हो नि।
प्रचण्डले, त्यसो भए कुलमानले होइन होइन त?
प्रचण्डले त्यहाँ नलगाए भए
अनि योभन्दा अगाडि हुने एमडीहरू त टन्नै प्रशस्त थिए त्यसो भए। अनि
उनीहरूले कसैले पैसा मात्रै खाए। जब प्रचण्डको हातमा
त्यो चाहिँ पैसा नखाने मान्छे भनेपछि त अलिअलि श्रेय त तपाईँ दिनुहोस् न। तपाईँ कति लोभी हुनुभएको कुलमानजीलाई?
कसलाई दिने?
पैसा नखाएर काम गर्नुभयो त्यसो भए तपाईँले।
तपाईँले प्रचण्डले पनि दिनु पऱ्यो नि, प्रचण्डले ल्याएको हो नि त, सत्य त सत्य भन्नुपर्छ नि। कुलमानले मात्रै गरे होइन के?
त्यसो चुनाव कसले जित्ला भक्तपुर 2 मा ठ्याक्कै भन्नुहोस्,
अहिले कुलमान किन राष्ट्रिय स्वतन्त्र पार्टीमा नगएको थाहा छ?
गएर फर्किनु भयो भन्नुहोस् न।
अनि किन फर्केको थाहा छ? उनले माओवादी पार्टीलाई धोका दिन मिल्दैन, तर त्यहाँ गइस् भने तेरो सखाप हुन्छ भन्थे माओवादी पार्टीले, अनि फर्क्या हो
माओवादीकै मान्छे हो होइन? होइन, भक्तपुर 2 मा चुनाव जित्ला कसले?
कहाँ?
भक्तपुर 2 महेश बस्नेत भर्सेस राजीव खत्री।
अब त्यहाँको चाहिँ तपाईँलाई म के भनौँ भने पहिला मतदाता आकलन गर्नुपर्छ है। अब त्यहाँ भक्तपुरमा त उहाँको एउटा केटी छ शोभा
पाठक।
पाठक भन्ने पनि उठेका छन् है। उनलाई उहाँ चुनाव फिर्ता लिई भनेर अलि बार्गेनिङ भइरहेछ शोभा पाठक र अनि उसको महेश बस्नेतको इलु इलु पऱ्यो अरे।
के हो त्यो भनेको नै थाहा छैन।
इलु इलु भनेर थाहा छ?
के भन्नुभयो? अपुष्ट कुरा के हो इलु इलु भनेको?
इलु इलु के इलु इलु त्यो तपाईँले बुझ्नुहुन्न, जसले बुझ्छ उसले बुझ्छ। अनि त्यसकै विरुद्धमा म उठ्छु भन्थिन् मलाई।
होइन, तपाईँ अपुष्ट कुरा गर्नुभयो।
त्यो बुझ्नेले बुझ्छ नि।
उहाँ अदालतमा रहेको छ उहाँको मुद्दा अझै पनि। तपाईँले यसरी मिडियामा आएर पक्कै बोल्दाखेरि त अदालतको मानहानि भएन?
मैले के भने
तपाईँले आरोप लाग्नु
अदालतमा मुद्दा छ भने मैले हो, मैले होइन नि सर।
उहाँको मुद्दाको विषयमा तपाईँ किन बोल्नुहुन्छ?
महेश बस्नेतको मात्रै होइन, यो राजनीति गर्ने नेताका समानुपातिकमा पनि यताउति भन्दा बाहेक सबै गर्लफ्रेन्ड हुन्, सबै गर्लफ्रेन्डलाई त्यो दिएको हो यी चोरहरूले।
समानुपातिकमा
नभए त्यो खोइ मैले अहिलेसम्म म 33 वर्षको राजनीति गरेँ, मैले त्यो समानुपातिकको कोटा पाएको छैन। हिजो अस्ति आएको आइमै ओठा लाटेर कोट लाएर समानुपातिकमा भइसक्यो अब भयो। अब
तपाईँले त सङ्गीन आरोप लाग्नुभयो, तपाईँले त कारवाही हुनसक्छ डाक्टर साहब।
कुनै माइका लाल छैन मलाई कारवाही गर्ने, कुनै माइका लाल छैन।
अपुष्ट कुरा गर्नुभयो, कसो कहाँ गर्लफ्रेन्ड हुन्छ फेरि? एउटा त उदाहरण दिनुहोस् तपाईँ, यो गर्लफ्रेन्ड हुन्छ त भन्नुभयो, कुन नेताको कुन गर्लफ्रेन्डलाई समानुपातिक दियो पार्टीले? नाम भन्नुहोस् न, त्यो व्यक्तिको आरोप तपाईँको आफै जिम्मा लिनुपर्छ फेरि।
गर्लफ्रेन्ड मात्रै होइन, यी चोरहरू। मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, जनताले बुझ्छ मेरो कुरा होइन। तपाईँको रामकुमार झाँक्री छ नि, यी निर्वाचन आयोगमा माधव नेपाललाई अँगालो हाल्यो उनले, अब बाबु सम्झेर हाल्यो के सम्झेर हाल्यो ऊ जान्नुहोस्। त्यहाँबाट मन्त्री बनी कतै उता गई, अब डाँडै काटेर एमाले कहाँ गई है, कोट लाएर होइन। अस्ति भर्खरको फुच्ची हो त्यो है।
के भयो त यसमा? यसमा के अनौठो भयो?
यो तपाईँको
तपाईँले एउटा उदाहरण दिन सक्नु भएन।
अस्ति अहिले के भने
तपाईँले दिएको हरेक जवाबको जिम्मा तपाईँ आफूले लिनुपर्छ फेरि। को तपाईँले गर्लफ्रेन्ड भन्दै हुनुहुन्छ? रामकुमार झाँक्रीलाई? रामकुमार झाँक्री कसो गर्लफ्रेन्ड? तपाईँ के भन्दै हुनुहुन्छ?
गर्लफ्रेन्ड भनेको गर्ल्स भनेको केटी, फ्रेन्ड भनेको साथी। अस्ति माधव नेपाललाई अँगालो हाल्ने मान्छे अहिले केपी शर्मा ओलीलाई अँगालो हाल्न गयो रामकुमार झाँक्री।
होइन, यो
यिनीहरूसँग कोही छ? सिद्धान्त छ, सिद्धान्तको राजनीति छ, सिद्धान्तको राजनीति गर्ने मान्छे हामी जस्तो हुन्छ हजुर।
त्यो भन्नुहोस् न तपाईँ सिधै। तर तपाईँलाई राजनीतिक भन्दा बढी आयुर्वेदिक डाक्टर भनेर चिन्छन्। तपाईँ आएर राजनीतिज्ञ तपाईँ कसरी हुनुभयो, कहिलेदेखि हुनुभयो भन्ने कुरा भयो क्या।
तपाईँले चिन्नु पर्यो, हामीसँग माइन्युट हेर्नुहुन्छ, तपाईँलाई त थाहै पो रहन्छ। ए भाइ तपाईँ भर्खर बच्चै रहेछ अनि के यार, अब तपाईँले धेरै कुरा सिक्नुपर्छ
देखाउनुहोस्, तपाईँले के देखाउनु खोज्दै हुनुहुन्छ?
है।
चुनाव चाहिँ डाक्टर साहब हुन्छ कि हुन्न त्यो भनिदिनुहोस् तपाईँलाई।
चुनाव एकैछिन है, कागज चाहिँ यस्तो भइसक्यो ल हेर्नुहोस् है।
हजुर,
ए यहाँ, ए यो के को सम्झौता देख्नुहुन्छ यहाँ?
के हो यो?
यति परे पुग्छ तपाईँलाई। राजनीति गर्ने मान्छेले, यो मिडियाको राजनीति गर्ने मान्छे होइन नि हामी। यहाँ हेर्नुहोस् यहाँ के छ यो, पढ्नुहोस्, आफै पढ्नुहोस्।
त्यो जनता हामीले फोटो खिचेका छौँ, जनताले त्यहीँ पढ्नुहुन्छ।
होइन तपाईँले पढेर सुनाउनु पऱ्यो नि, ल पढ्नुहोस् त।
तपाईँ माओवादीको लोगो छ बिचमा, तपाईँ माओवादीको नेता हुनुहुन्छ कि क्या?
माओवादीको मात्रै छ यहाँ,
अरू कुन पार्टीको देखेन त्यहाँबाट?
पढेर सुनाउनु न तपाईँ। ल
अनि ठिक छ, तपाईँ पढ्नुहोस् न यो कुरा।
अनि पढ्नु पऱ्यो नि हजुर, म किन पढ्ने, तपाईँ पढ्नु नि।
तपाईँको परिचय हामीले देखिसक्यौँ, तपाईँ राजनीतिकै हुनुहुन्छ। त्यसो भए ल हामीले पत्यायौँ।
अनि पढ्नु न पहिले के हो भनेर पढेर सुनाउनु पर्छ तपाईँले। ल पढ्नुहोस्, त्यो पढ्नुहोस्। तपाईँले त के ठान्नुहुन्छ हजुर मलाई? पटक पटक मन्त्री दिँदा नखाए मान्छे हो म।
आज मिति 2079 साल वैशाख 8 गतेका दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वार्ता समिति र हाम्रो कम्युनिस्ट पार्टी नेपाल बीच प्रारम्भिक प्रकारको वार्ता, छलफल र बहस पश्चात हामी दुवै पक्ष पार्टी ध्रुवीकरण, समायोजनको कार्यक्रम, जिम्मेवारी, आसन्न स्थानीय निर्वाचन पश्चात आपसी छलफल र समझदारीको आधारमा टुङ्गो लगाउने निर्णय गरियो। साथै आसन्न स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वारहरूलाई विजय गराउन पार्टीले सञ्चालन गरेको चुनावी अभियानमा दृढतापूर्वक लाग्ने निर्णय गरियो। हिरालाल भुजेल कमरेड हो तपाईँ? कमरेड गोविन्द, ए भने यो माओवादीमा गोविन्द विभिन्न उपनाम हुन्छ होइन? संयोजक हाम्रो कम्युनिस्ट पार्टी नेपाल, तपाईँ हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक होइन?
अध्यक्ष,
अब संयोजक अध्यक्ष भनौँ न। अनि तपाईँले माओवादीसँग एकता गर्नुभयो।
संयोजक र अध्यक्ष अब अर्को पढ्नु न, त्यहाँ अर्को पढ्नु पऱ्यो नि।
कृष्णबहादुर महरा संयोजक वार्ता समिति नेकपा माओवादी केन्द्र। अब तपाईँले एकता गरेको अथवा सहकार्य गरेको पार्टी यति बेला 16वटा विभिन्न राजनीतिक दलसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी भएको छ।
के बुझ्नु
अब तपाईँ भने त्यहाँ जानु भएको छैन भने यो वार्ता, यो चिरगटो के अर्थ भयो त?
यहाँ? यसको अर्थ कति छ, कति छ यसको अर्थ?
कति छ? तपाईँ त बाटामै छोडिदिनु भयो त, तपाईँलाई बाटामै छोडिदिनु प्रचण्डजीले।
लेमिनेसन गरेर राखेको छु म, छोडेको होइन नि, होइन नि सर। म जहाँ पनि कार्यकर्ता एकता गर्न सक्छु, जुन पार्टीसँग पनि। यो राष्ट्रिय भेलाले पारित गरेको माओवादीको नेता भनेपछि मेरो कुरो बुझ्नु न, मार्क्सवाद, माओवाद, लेनिनवाद तिनवटा वाद एकै ठाउँमा रहन सक्दैन।
भनेपछि तपाईँ माओवादीको नेता, पछि माओवादी नेता बन्नुभयो नि तपाईँ।
यो संविधान भएन, अर्को संविधान पुनर्लेखन गर्नु पर्यो होइन भनेर मैले चाहिँ एकीकृत माओवादीसँग सम्झौता गरेँ। तर उहाँहरूले लिखित रूपमा दिनु भएन, म गइनँ। मलाई यो संविधान पूर्ण रूपमा लिखित हुनुपर्छ अनि मात्रै त्यहाँ जाने।
भनेपछि ठ्याक्कै भन्नुहोस् कि महावीर पुनले चुनाव जित्नुहुन्छ जित्नुहुन्न म्याग्दीबाट? ठ्याक्कै भन्नुहोस्, आधार के छ?
तिनले जित्छन्। आधार उनले होइन, धोका दिए पनि उनले चुनाव जित्छन्।
धोका दिएर गएको होइन शिक्षा मन्त्रीबाट उहाँले?
किन जित्छन् थाहा छ?
किन?
किन जित्छन् थाहा छ? तिमीलाई मन लाग्छ भोट देऊ, मन लाग्दैन नदेऊ भन्नु कुरामा गहिरो रहस्य छ।
के छ रहस्य?
त्यो दिन्छन् उनलाई भोट। महावीर पुनले चुनाव जित्छन् है। मेरो व्यक्तिगत आकलनमा अब पैसामा बिक्यो भने हार्छन्, उनले पैसा खर्च गर्न सक्दैनन् होइन। अब पैसामा भोट बिक्यो भने चाहिँ हार्छन्, नभए स्वच्छ ढङ्गले उनले चुनाव जित्छन्।
यदि केपी शर्मा ओलीले चुनाव हार्नुभयो भने चाहिँ होला के?
यहाँ केपी शर्मा ओलीले चुनाव हार्ने बित्तिकै अब यहाँ सरकार बनाउनु पर्ने हुन्छ बहुमतको, उनीहरूको जितेर केपी शर्मा ओलीले हारेर पनि केही हुँदैन होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जिते पनि धेरै नेता जेल जान्छ
निधराम हुन्छ होइन?
धेरै। तर धेरै जित्नु पर्यो, धेरै जित्नु पर्यो, थोरै जितेर हुँदैन।
अनि केपीले हारे भने चाहिँ के हुन्छ भने नि मैले, अनि केपीले हारे भने चाहिँ के हुन्छ?
केही न केही के हुनु, राजा नभएर त केही भएको छैन। हिजो अस्ति प्रचण्ड थिएन, केही भएको थिएन, चलेकै थियो देश। कोही नभएर केही हुँदैन भाइ, केही हुँदैन।
हस्, thank you so much doctor साहब।
हस्, नमस्कार, नमस्कार।